नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
गइन भने
फेरि एक दिन आएन भने त अब यसो भिडियोहरू हेर्दाखेरि पनि क्या दिदी बहिनी दाजुभाइहरू श्रम गरिराख्नुहुन्छ नि होइन, यसो हेर्नु कस्तो नानीहरूलाई पढाउनुको खातिरमा मैले बत्ती पनि काट्थेँ क्या, रुवाको पनि।
दर्शकवृन्द नमस्कार। र अहिले म ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु, जहाँ चाहिँ निर्माण भइरहेको छ। र शुक्रबारको दिन मात्रै चाहिँ एक वर्ष पुगेको अवसरमा वार्षिक उत्सव मनाइसकेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कले। अर्थात् चाहिँ यो ज्येष्ठ नागरिक पार्क सुरु गर्दाको बखतको कुरा चाहिँ एक वर्ष पुगेको छ, निर्माण भइरहेको छ, निर्माण सम्पन्न भएको छैन, निरन्तर निर्माण भइरहेको छ। निर्माण भएको चाहिँ एक वर्ष पुरा भएर यसको चाहिँ वार्षिक उत्सव मनाइसकेको छ। र आज आइतबार र सोमबार चाहिँ नियमित श्रमदान हुँदै गरेको छ र आज पनि श्रमदान भइरहेको छ। र अरू दिन अरू बार चाहिँ यहाँ अरू मिस्त्रीहरूबाट काम हुन्छ भने दुई दिन चाहिँ श्रमदानबाट यहाँको कामहरू भइरहेको छ। यसरी आन्तरिक पर्यटकहरू घुम्न रमाउन आइसक्नु भएको छ यहाँ। र यसरी यहाँ चाहिँ गार्डनहरू, राम्रो सुन्दर गार्डनहरू पनि बनेको यहाँ देख्न सक्नुहुनेछ। र एकछिन ब्रेक भएको जस्तो छ, उहाँहरू बिसाइराख्नु भएको छ। यहाँ श्रमदानको गीत गाइराख्नु भएको छ।
राम्रो लाउनु खोज्दा होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउनु खोज्दा, होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। धन्यवाद।
यो चाहिँ चारवटा रहेछ नि, 1 2 3 चारवटा, चार।
यो चारवटा आज जोडिन्छ होला,
ए अझै बाँकी छ।
जोड्ने जस्तो कुरो गर्नुहुँदै थियो।
ए हजुर, यो चाहिँ के अरे यहाँ सुतेर आराम गर्ने?
यहाँ चाहिँ अब टाइम भएको बेला बुढाबुढी मान्छेहरू आउँदाखेरि जिउहरू दुख्यो, हिँड्नु गलेको बेला यसमा रेस्ट गर्ने, यस्तो झल्काइदिनुलाई यस्तो सजिलो लागि बनाएको, आराम इन्जोय गर्नुलाई।
हजुर हजुर। ए
किन यसो सुतेर यसो हरियालीहरू यता हेर्छन् होइन, यहाँ त प्रायः हरियाली यो चाहिँ अलिकति सिमसार जस्तो भएकोले गर्दा यहाँ जहिले तहिले हरियाली हुन्छ कि, अनि फ्रेस पनि हुन्छ भनेर।
ए हजुर। ए भनेपछि यो रिल्याक्स चेयर होला, रिल्याक्स के भन्छ यसलाई होइन, त्यो टाइपको रिल्याक्स चेयर हो।
रिल्याक्स गर्ने भन्नु।
यहाँ बसेर आरामले आराम गर्ने, जिउहरूको मसाज पनि हुन्छ बुढाबुढी मान्छेहरूको होइन।
हजुर हजुर।
ए त्यो खाले अझै थपिन्छ।
फेरि यो चाहिँ मुभेबल बनाएको छ कि, यता पनि सार्नु मिल्छ, कतै पनि लानु मिल्छ तपाईँको यो चाहिँ, तर अलिक हेभी चाहिँ निकै जानु लाग्छ।
हजुर। ए सार्न मिल्छ? ए हजुर। ए हजुर।
अघि यहाँ त सेट गरेको थियो नि त, फेरि हामीले लास्टमा यता सेट गरिदिएको हो।
ए भने यहाँ जम्मा कतिवटा बस्ने रहेछ?
यो भनेपछि अब तपाईँको यता चारवटा
अझै चारवटा बस्छ? ए जम्मा आठवटा बस्ने भयो नि यहाँ। ए ए ए ए हुन्छ, हस् हस्, धन्यवाद।
मिलाएर भएको सात।
दर्शकवृन्द, यहाँ आज जुन श्रमदान भइरहेको छ, यहाँ चाहिँ माटो उगाउँदै उहाँहरूले चाहिँ बाटोमा सम्याउनको लागि माटोहरू भर्ने काम गरिराख्नु भएको छ। माटो चाहिँ किन यहाँ थुपार्नु भएको? माटो यहाँ किन थुपार्नु भएको आज? यो भर्नलाई पुर्नलाई हो कि केलाई हो यो माटो?
लागि हो, अब यताको माटो यता ल्याउनु भन्नु हो।
ए ए त्यहाँ अर्को बनाउन आँट्नु भएको छ?
त्यस्तै
ए
उहाँलाई चाहिँ बाटो छेकिएर
बाटो छेक्यो उहाँलाई।
बाटो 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 बाटो।
ओके, यहाँ छ खाल्डा। ल ले खनाउनु भयो। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ अम्बिका राई, माइतीमा चाहिँ मेरो अम्बिका राई हो।
हजुर।
अनि घरमा चाहिँ मेरो हस्बेन्डको श्रीमानको घरमा चाहिँ म अम्बिका गुरुङ हो।
ए गुरुङ, ए गुरुङसँग घरबार भएको थियो?
गुरुङ, हजुर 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 हजुर।
ए भएको छ। अनि नानी केटाकेटी कति?
अनि दुईवटा छोरा एउटा छोरी छ।
ए श्रीमान चाहिँ?
श्रीमान त बित्नु भएको 62 सालमा।
ए ए ए ए ए 62 सालमा बित्नु भयो।
हजुर हजुर।
अनि अहिले कहाँ बसिराख्नु भएको छ?
अहिले त म मेरो जन्मस्थलै धरान 12मै हो।
ए हजुर।
हजुर, बसाइ पनि अब मेरो श्रीमानसँग बस्दा पनि म 12मै बसेको हो।
अँ बाह्रमै, धरान बाह्रमै बस्नुहुन्छ।
हजुर, 12मै।
ए ए अनि अहिले दिनचर्या कसरी बितिरहेछ, के गर्नुहुन्छ?
अहिले त यसरी घरमा म है अब बिहान उठ्यो, सरसफाइ गऱ्यो ओऱ्यो है, अनि यो श्रमदान, अहिले श्रमदान चलेर चाहिँ म श्रमदानमै होइन लागि परेको छु। जे होस् भित्री इच्छा हुँदो रहेछ होइन।
भनेपछि तपाईँ अहिले चाहिँ निरन्तर श्रमदानमा हुनुहुन्छ?
हजुर हजुर, ज्येष्ठमा है आइरहेको छु।
हजुर।
अब पहिला एसडिबी रोज गार्डन सुरुवात चाहिँ जे होस् वृक्षारोपण।
कसरी जोडिनु भयो तपाईँ श्रम संस्कृति?
म चाहिँ कसरी जोडेँ भने भन्नै पर्दा यहाँ धरान बाह्रमा देशमाया राईज्यू दिदी हुनुहुन्थ्यो नि त, हजुरले चिन्नु पनि हुन्छ होला होइन।
हजुर हजुर। ए हजुर, चिन्छु। हजुर, चिन्छु।
उहाँले चाहिँ भन्नुभयो, नानी यसरी वृक्षारोपण हुँदैछ, जानुपर्छ है नानी, भ्याएको बेलामा भ्याएको खण्डमा भनेर भन्नुभयो होइन। अनि म चाहिँ घरेसी अब यसो कामहरू गर्थेँ, अनि जानुपर्छ फुर्सदको बेलामा नानी भन्नुभयो होइन।
हजुर।
अनि फुर्सदको बेलामा भन्नुभएर अनि म पनि यसरी सुरुमा आउँदा चाहिँ मलाई क्या अब कोइन्छ के गर्नुपर्ने हो कसो गर्नुपर्ने भनेर बिरुवा रोप्नुपर्ने रहेछ होइन। अनि जे होस् अब हिँडेपछि त जानिने रहेछ नि त, थाहा हुन्छ, बुझिँदो रहेछ कुरा।
थाहा हुन्छ। हो हो हो। हजुर
अब सुरुमा त केही बुझिँदैन, अब के गर्नुपर्ने कसो गर्नुपर्ने। अनि बिरुवाहरू लानुपर्ने रहेछ यो माथि श्रम संस्कृति के त माथितिर।
हजुर।
म त जलधारा क्षेत्र पनि गएको नि त, त्यता पनि थियो हुन्थ्यो चारैतिर।
जलधार क्षेत्रमा। हजुर,
अनि त्यसरी देशमा दिदीले गर्दा चाहिँ म होइन आउनु थालेको हो।
यहाँ आउनुभयो। हजुर।
साँच्चै भन्नुपर्दा चाहिँ
कति वर्ष भयो तपाईँ चाहिँ श्रमदानमा?
चार वर्ष भइसक्यो हो, 4 वर्ष हजुर भइसक्यो, निरन्तर हो।
4 वर्ष भइसक्यो श्रमदानमा। निरन्तर हुनुहुन्छ, कुनै ठाउँ छुटाउनुहुन्न?
मैले यो एक दिन नछुट्टाएको भनेको, एक दिन पनि नछुटाएको एसडिबी रोज गार्डनमा होइन।
एक दिन छुट्याएको? ए नछुट्याएको। हजुर।
अनि महन्त क्षेत्र, अहिले महन्त क्षेत्र छ नि, त्यो त पहिलाकै हो नि त, त्यो पहिला बुद्धले ध्यान बस्ने ठाउँ त पहिलाकै हो।
ए ए हजुर।
अनि अहिले चाहिँ बाटोको उसमा हिँडिराखेको छु नि, बाटोको।
ए हजुर। ए भनेपछि दुईटा ठाउँमा तपाईँले एसडिबी
हजुर, त्यहाँ चाहिँ मैले एसडिबी र महन्त क्षेत्रमा चाहिँ मैले एक दिन मिस्टेक गरेको छुइनँ।
कहिले छुटाउनु भएन, कहिले मिस भएन, निरन्तर आउनुभयो।
हजुर हजुर
ए त्यसपछि चाहिँ अहिले अलि भ्याएको बेला मात्रै आउनुहुन्छ?
हजुर। अनि अहिले चाहिँ यहाँ ज्येष्ठमा पनि आइरहेको छु, तर अस्ति चाहिँ मेरो ससुरा माघमा बित्नु भयो। अनि त्यतिखेर चाहिँ मेरो हप्ता दिन जस्तो ग्याप भयो यहाँ ज्येष्ठमा, नभए ज्येष्ठमा पनि म निरन्तरै।
हजुर, निरन्तर आउनु भएको छ। अब चाहिँ के छ, बानी भइसक्यो जस्तो लाग्छ, कस्तो लाग्छ?
हजुर। अबि फेरि एक दिन आएन भने त अब यसो भिडियोहरू हेर्दाखेरि पनि क्या दिदी बहिनी दाजुभाइहरू श्रम गरिराख्नुहुन्छ नि होइन, यसो हेर्नु अबि कस्तो जाउँ जाउँ जस्तो है, जानै पर्ने रहेछ, श्रम गर्नै पर्ने रहेछ, काम गर्छु नै भन्ने हुँदो रहेछ क्या।
एक दिन श्रमदान गइन भने के हुन्छ? हजुर। है त्यस्तो हुन्छ।
मन त अबि भूत भूत कतिखेर हेट भोलि त जाने, आज नगए पनि भन्ने क्या हो, त्यस्तो मनमा भावना।
त्यो एउटा लत जस्तो हुन्छ, नसा जस्तो भइसक्यो है श्रमदानको।
हजुर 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 हजुर, नसा, हजुर
श्रमदानको नसा भन्छ नि, अरू मान्छे दुर्व्यसनी अरू के के खाएर नसा हुन्छ, तपाईँलाई चाहिँ श्रमदानको नसा छ होइन, श्रम गर्नुपर्छ भन्ने।
हजुर हजुर। हामी चाहिँ श्रम, हजुर म चाहिँ एकदम श्रम, अब श्रम गर्नुपर्ने छ, तर जिउको पनि अलिकति क्या एक्सर्साइज पनि हुने रहेछ कि जिउलाई।
ए
अब घर बसिराख्दा त अब मोबाइल हेरौँ टिभी हेरौँ बसिराख्दा त अलिकति बिरामी जस्तो पनि क्या, बरु यसरी हिँड्दा चाहिँ हामीलाई एक्सर्साइज पुग्छ कि क्या हो, नभए त ज्वरो रुगा छिटछिटो पो लाग्ने त पहिला पहिला।
है
अनि अहिले त त्यस्तो हुँदैन हौ।
त्यस्तो छैन। अहिले बिरामी हुन्न तपाईँ?
अहिले अब यो अनि म त एक्सर्साइज नै भएर होला होइन भनेर अनि खुसी पो लाग्छ।
हजुर।
अनि ए जानुपर्ने रहेछ बिहान, अब हेर्नु नि घरको काम पनि भ्याएर पनि आइन्छ कि, अब बिहान छिटो छिटो सरसफाइ गऱ्यो ओऱ्यो होइन, खानाहरू पकायो ओऱ्यो अनि हिँड्यो। अनि 10 नबजिन्जेलसम्म चाहिँ आज नजाउँ कि भने कि फेरि 10 कटिसकेपछि त नि खुट्टा त जाउँ जाउँ, हजुर जाउँ नै लाग्छ, त्यस्तो हुन्छ।
अघि अघि होइन, 10 बजेपछि चाहिँ अघि कुदुङ भइहाल्छ है।
हजुर हजुर हजुर
अनि तपाईँको एउटा टाइम पनि भयो नि त, 10 देखि 3 बजीसम्म काम गर्ने होइन, 3-4 बजीसम्म।
हजुर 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 हजुर
अनि अब अहिले चाहिँ अब हुनु त अब तपाईँको विगत कोट्याउँदाखेरि होइन अलिकति पीडा हुन्छ।
हजुर।
श्रीमान बितिसकेपछिको समय चाहिँ कसरी बिताउनु भयो तपाईँले?
मैले चाहिँ अब श्रीमान बित्नु भएर पनि जे होस् धेरै सङ्घर्ष गरेँ होइन छोराछोरीलाई। अब छोराछोरीलाई त आफू चाहिँ पढिनँ होइन, त्यति खासै भन्नुपर्दा पढिनँ, एक दुई क्लास मात्रै पढेँ। अनि अब छोराछोरीलाई चाहिँ पढाउनु पर्छ भन्ने उसले मैले धेरै होइन अब नानीहरूलाई साथ सपोर्ट पनि मैले एक्लै भए पनि मैले परिश्रम गरेँ कि। अब भनौँ न अब घरकै काम लिएर भए पनि यताउति मैले नानीहरूलाई पढाउनुको खातिरमा मैले बत्ती पनि काट्थेँ क्या, रुवाको पनि।
हजुर, किन ढाँट्नु होइन, आफूले हामी श्रमदानमा आएका छौँ, त्यसले गर्दा श्रम गर्न लाज हुँदैन भन्ने कुरा होइन।
दिदी बहिनी किन ढाँट्नु प्रत्यक्ष कुरा होइन दिदी बहिनी। हजुर हजुर हजुर। अनि दिदी बहिनीले यसो सघाउ है यताउति भन्यो भने पनि त्यसो होइन, अब यताउति सघाउनु जान्थेँ उठ्थेँ।
हो,
अब त्यही हो बत्ती सत्ती फुलबत्तीहरू काटेर पनि मैले त्यसरी गरेर नानीहरूलाई दुःख सुख पढाएँ भनौँ न।
कति पढेका छन् नानीहरू?
अहिले छोरीलाई चाहिँ छोरी हिमालयमै पढाएको होइन, कान्छा कान्छीलाई।
हजुर
अनि छोरीलाई चाहिँ त्यतिखेर हिमालयमा 10 सम्म मात्रै थियो, 10 क्लाससम्म मात्रै थियो।
हजुर।
अनि छोरीलाई मैले 10 सम्म हिमालयमै पढाएँ। अनि त्यहाँबाट अनि कलेज चाहिँ उच्चमा पढाएँ, उच्च यहाँ उच्चमा।
ए हजुर, ए
अनि 11, 12 चाहिँ उच्चमै पढाएँ।
हजुर।
अनि अब
के छ नानी बाबुहरू अहिले काम गर्न थालेका छन्, के गर्दैछन्?
अहिले छोरी चाहिँ यो स्पेसल एजुकेसन छ नि, हो त्यहाँ टिचर गर्छ।
हजुर। ए
अनि छोरा चाहिँ भर्खर भर्खर अब टेम्पू चलाउँछ।
हजुर, कुदाउँदै हुनुहुन्छ।
हजुर हजुर।
ए ठुलो छोरा कि ठुलो छोराले चाहिँ?
ठुलो छोरा चाहिँ। अनि बिचको चाहिँ मेरो छोरी जेठा हो होइन, अनि छोरी, अनि फेरि कान्छा क्या।
हजुर। ए कान्छा चाहिँ पढ्दै नै छ होला, पढ्नु पर्यो, सानै छ।
कान्छा त अब पढ्नु पऱ्यो नि होइन। अब
भनेपछि तपाईँ एकल जीवन होइन, एक्लो महिला भएर बाँच्दाखेरि अब एक त तपाईँहरूको इन्टरकास्ट पनि होइन, तपाईँ राई, श्रीमान गुरुङ होइन, सामाजिक रूपमा पारिवारिक रूपमा कतिको सहज हुन्छ एकल महिलालाई, कतिको गाह्रो अप्ठ्यारो हुन्छ र कसरी त्यसलाई तपाईँले सामना गर्नुभयो?
हजुर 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 हजुर। तर सहज त अब त्यस्तै सहज त मलाई साह्रै थिएन। अब मेरो एकदम होइन, भनौँ न एउटा छोरी मान्छेको कामहरू अब त्यस्तै हो। घरेसी अब घरमा सासू ससुरा भइहाल्छ होइन, अब घरेसी काम गर्नै पर्यो। अब सासू ससुरालाई खाना पकाएर दिने, त्यही घरेसी काम गर्नै पर्यो। अब उहाँहरू आफआफ्नै उसमा हुनुहुन्थ्यो, म आफ्नै घर धन्दामा होइन व्यस्त हुन्थेँ। त्यही हो। अब कहाँ अब घरमा बसेर पनि सासू ससुरालाई उ गर्नु पर्यो है, खानाहरू पकाएर दिनु पर्यो। फेरि बाहिर त्यतिखेर त म त जङ्गल पनि जान्थेँ, अनि दाउरा घाँस गर्नु पर्थ्यो होइन।
ए त्यो
अनि एउटा कोठामा त हाम्रो खसी बाख्रा मात्र, एउटा कोठामा त डल्लै, अब त्यो खसी बाख्रालाई पनि घाँसहरू दिनु पर्यो होइन।
घाँस त दिनु पर्यो।
अनि त्यसरी मैले जे होस् घरेसी काम चाहिँ मैले धेरै सङ्घर्ष गरेँ। हजुर हजुर।
अहिले त छोराछोरी हुर्कियो, अलिकति सहज भयो होला।
अहिले सहज अब नानीहरू अलिक त आफू गरी खाने भएपछि चाहिँ अलिक पढाउँदा चाहिँ मलाई धेरै गाह्रो भयो कि। अब नानीहरूलाई पढाउनु पनि फेरि बोर्डिङ, जे होस् सङ्घर्ष चाहिँ गरेको हो नि त एकल महिलाले पनि।
हो हो, एकदम एक्लोको कमाइले होइन, एक्लोको सङ्घर्षले पढाउनु भयो दुईजनालाई।
त्यो पनि दुईजना। मेरो जेठा छोरा चाहिँ के अरे पब्लिक पढेको, जेठा छोरा चाहिँ कान्छा र कान्छी चाहिँ मैले बोर्डिङै पढाएको।
ए हजुर, तपाईँले दुःख गरेर पढाएको कस्तो गर्व लाग्छ है, छोराछोरी पढ्नु दियो।
हजुर हजुर हजुर। यस्तो अब आफू नपढेकोले पनि होला होइन, छोराछोरीलाई चाहिँ पढाउनै पर्छ भन्ने होइन। अब मैले अरूतिर अब किन ढाँट्ने, काम गरेर आखिरी उयो हुइँदैन होइन, सानो हुँदैन।
हो, ठिक छ, झन् हो, ठिक
काम गर्यो भने त झन् सबैले मान्ने गुन्ने हुँदो रहेछ भन्ने पनि मैले बुझेँ क्या।
हो हो, मागेर खानुभन्दा काम गरी खानु राम्रो हो नि त होइन र?
हजुर हजुर काम हजुर हजुर हजुर
अनि तपाईँले अघि गीत गाउँदै हुनुहुन्थ्यो होइन, अब यो दुःखको कुरा छोडौँ, दुःख सधैँ होइन, अब छँदैछ, दुःखै हुन्छ।
हजुर हजुर। दुःख सम्झ्यो भने दुःखको दुःखै हुने रहेछ है।
तपाईँ श्रमदानमा आइसकेपछि होइन, यहाँ चाहिँ दिदीबहिनीहरू भेट्नुभयो, दाजुभाइहरू भेट्नुभयो, त्यसपछि कस्तो भयो अनुभव?
हजुर। ए रमाइलो। अब मलाई त दिदी बहिनी दाजुभाइ अब ठाउँ ठाउँको अब वार्ड वार्डको दिदी बहिनी दाजुभाइहरू चिन्यो। अहिले घर बसेको भए के चिनिन्थ्यो होइन।
यतिका
अब यहाँ आएपछि त दिदी बहिनी दाजुभाइ चिनेकोले धेरै खुसी लागेको छ है।
अर्को परिवार पाउनुभयो तपाईँले होइन त?
हजुर हजुर। एउटै घरको परिवार एउटै घरमा बसे जस्तो चाहिँ लाग्यो क्या मलाई।
हजुर।
हजुर
भनेपछि यहाँ आएपछि तपाईँको दुःख पीडा सबै बिर्सिनुहुन्छ?
हजुर। बिर्सी पनि सकिसकेँ अब चाहिँ मैले। हजुर
बिर्सिसक्नुभयो अब चाहिँ।
हजुर।
त्यही त, अघि तपाईँले गीत पनि गाउनु हुँदो रहेछ श्रमदान गरिरहेको बेलामा, अघि हामीले पनि सुन्यौँ होइन, त्यो चाहिँ के पहिल्यैदेखि तपाईँ गाउनुहुन्थ्यो?
हजुर हजुर। होइन, पहिला गाउँदिनँ थिएँ, यसो घरमा अब लुगाफाटा धुँदा है, खानाहरू पकाउँदा अब फिल्महरूको गीत चाहिँ अलिअलि गुनगुनाउँथेँ, गुनगुनाउँदै काम गर्थेँ जे गर्दा पनि होइन। अनि यो श्रमको गीत चाहिँ अनि शनिबार हुन्छ नि श्रमदान, हामी शनिबार गर्छौँ नि, हो त्यसमा चाहिँ सरको गीत सुन्थेँ कि।
हजुर हजुर हजुर
अनि हर्क साम्पाङ सरको, अहिले त माननीयज्यू हुनुभएको छ होइन।
हजुर
अनि उहाँको गीत उहाँले गाएको बेलामा कस्तो क्या मलाई चाहिँ अब मनभित्रैबाट क्या कस्तो सुन्नु बित्तिकै, अलिकति सुन्नु बित्तिकै पनि मलाई क्या कस्तो राम्रो मनभित्रैबाट क्या आफूलाई पनि गाउँ गाउँ सुरुमा त अब आउँदैन नि है, र पनि गाउँ गाउँ जस्तै लाग्ने कि।
ए हजुर हजुर
अनि सरले गाउनु हुँदा पनि यस्तो हेरिरहेको थिएँ।
हजुर
हजुर, त्यसरी जे होस् खुसी लाग्थ्यो क्या त्यो। अब हाम्रो धरती हाम्रो आकाश भन्ने गीत त सरले गाउनुहुँदा म यति ध्यान दिएर सुन्थेँ क्या, कस्तो मनभित्र।
आकाश हजुर भने एउटा शब्द शब्द याद छ।
हजुर, अहिले चाहिँ याद छ।
हजुर। ए अनि तपाईँ अरू अरू राष्ट्रिय गीत, राष्ट्रभक्ति गीतहरू पनि गाउनुहुन्छ?
हजुर, होइन गाउनु त गाउँदिनँ, त्यही यसो मोबाइलमा अलिअलि होइन अब गीत सुन्छु, अब सबै त आउँदैन होइन, अलिअलि अब यसो गीतहरू सुन्दै गयो, अलिअलि अगाडिको वर्डहरू अलिअलि मात्रै, त्यो अब पुरै त आउँदैन फुल चाहिँ।
त्यो गुनगुनाउनुहुन्छ?
हजुर।
एक दुईवटा सुनौँ कुनै छ भने एक दुईवटा तपाईँको राष्ट्रभक्ति गीतहरू सुनौँ है। ल जति आउँछ ल, ठिक छ, पुरै नै अलिअलि
अलिअलि पुरै मलाई त आउँदैन। ल म होइन अब यो के अरे यो अहिले बनेको छ पहरा भन्ने छ नि, त्यो कम्ती आउँदैन धेरै चाहिँ अलिअलि।
ल सुनौँ। पराले हजुर, हस् हस् हस्
ल हस्, म होइन सुरु गरेँ।
गाउँ ल।
अनि बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छारा रगतमा मेरो, पखेरीमा चल्ने टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। हस्, त्यति नै ल।
ल कस्तो राम्रो, एकदम
अलिक मैले मिलाइनै स्वर तानिनँ नि।
ठिक छ। तपाईँ अब भर्खर भर्खर गाउँदै गर्नुभएको हो नि त होइन, पर्फेक्ट गाएको होइन नि त होइन।
हजुर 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 हजुर
अनि तपाईँ हर्क साम्पाङ सर को अभियानहरूमा चाहिँ वृक्षारोपणमा मात्रै देखि जोडिनु भयो कि त्योभन्दा अगाडि पनि उहाँको जुन चुनावको अभियानहरू थियो नि त्यसमा जोडिनु भएको थियो?
हजुर। चुनाव हजुर त्यसमा पनि जोडेको।
स्थानीय चुनावमा मेयर हुनुभन्दा अगाडि
अब यसो घर दैलोमा पनि धेरै म हिँडेँ नि, घर दैलोतिर पनि हिँडेको।
स्थानीय चुनावको बेला है?
हजुर हजुर हिँडेको।
ए अनि त्यतिखेर
हजुर, स्थानीय चुनावतिर पनि हिँडेको, घर भोट माग्नु होइन हिँडेकै हो वार्ड वार्डमा है।
ए मेयर साहबलाई जिताउनको लागि त्यो बेला।
हजुर हजुर हजुर।
ए किन उहाँको के कुराले तपाईँलाई त्यस्तो चाहिँ आकर्षण गर्यो, कुन मुद्दाले तपाईँलाई आकर्षण गरेर आउनुभयो?
उहाँको चाहिँ होइन अब उहाँको चाहिँ यो श्रमदान आउँदै उहाँको भिजन विचार होइन, उहाँको भिजन विचारहरू मन पर्यो। अनि उहाँको प्रत्यक्ष काम मन पर्यो। काम मन परेर चाहिँ म होइन मलाई पनि अब यसरी श्रममै मलाई पनि जे होस् इच्छा भित्री मनले नै जाग्यो श्रमदानमै। मलाई अहिले मलाई घरमा बस्नु मन पर्दैन त, घरको काम गर्ने हो अनि फटाफट तिर्ने हो। तर इच्छा गर्यो भने सकिने पनि रहेछ क्या, सकिने पनि रहेछ।
सकिन्छ। अनि मान्छेले त नि चाहिँ कति कुरा भन्छन् त, अब घर चाहिँ लथालिङ्ग पारेका छ, श्रमदान गएका छन् अनि मासु भात खाएका छन् भनेर आरोप लाउँछ नि त तपाईँहरूलाई।
ए भ्याइँदैन। हजुर होइन, जति अब काम पनि गर्नुपर्छ, खानुपर्छ, भोकै त सकिँदैन। अब उहाँ दाताहरूले दिनु हुँदा त अब मासु भात खाऊ भन्नुहुन्छ होइन, अब काम पनि गर्ने हो, खाने पनि हो नि त होइन। काम नगरी त नखाइ त सकिँदैन काम गर्नु होइन त।
सही हो होइन। अनि घरको काम चाहिँ भ्याउनुहुन्छ कि हुन्न?
घरको काम पनि भ्याइन्छ, तर घरमा चाँडै उठ्नु पर्यो। चाँडै उठेर अब घरको बढाल कुढाल सरसफाइ, अब छोरी मान्छेको काम त त्यही हो, लत्ता कपडा धुने, छिटो छिटो गर्ने, छिटो छिटो गऱ्यो भने चाहिँ चाँडो उठ्यो भने चाहिँ भ्याइन्छ है।
तर ढिलो उठ्नु चाहिँ भएन, चाँडो उठ्दा चाहिँ भ्याइन्छ।
सबै काम भ्याइन्छ। घरको आफ्नो घर पहिला समेट्ने हो, अनि चाहिँ बाहिर गएर श्रमदान गर्ने भन्ने कुरा हुन्छ, यहाँसँग खुसी लाग्यो धेरै धेरै।
हजुर।
ल, फेरि फेरि बोलाउँला है। हस्, धन्यवाद।
हस्। म।